सबैमा नमस्कार। यतिखेर भने हामी जिरी नगरपालिका वडा नम्बर 5 लिङ्कनमा छौँ। यहाँ चाहिँ एउटा विशाल र्याली आउँदैछ। यहाँ चाहिँ आज जिरीमा जिरी भ्रमण वर्ष 2025 को समुद्घाटनको लागि सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ आउँदै हुनुहुन्छ। उहाँको उपस्थिति चाहिँ यहाँ रहेको छ र यो विशाल र्याली चाहिँ उहाँ सँगसँगै अगाडि बढ्दैछ। यो र्यालीमै उहाँ हुनुहुन्छ। आजबाट जिरी भ्रमण वर्ष 2025 लागू हुँदैछ है त। वहीँ छ। सम्पूर्ण जात जातिहरूको आफ्नो संस्कृति झल्किने खालको लाखे नाचहरू, विभिन्न किसिमका कलाहरू प्रदर्शन भइरहेको छ। साथै आज शनिबारको दिन भएको भएर सम्पूर्ण सङ्घ संस्था लगायत विद्यालयका विद्यार्थीहरूलाई पनि यही र्यालीमा समावेश गरेर एकदम विशाल सभामा परिणत गर्ने निधो चाहिँ गर्नुभएको छ। यसै क्रममा यहाँ सम्पूर्ण विद्यार्थीहरू पनि यहीँ लाइनमै अब लाइनबद्ध रूपमा यो र्यालीमा उपस्थित हुनुभएको छ। आउँदैछ। यहाँनिर चाहिँ हाम्रो प्राइम ब्याङ्कका साथीहरू पनि यहीँ आबद्ध हुनुभएको छ। ल, खतरा छ। र सँगै यहाँ ढुङ्गेश्वरी माध्यमिक विद्यालयका विद्यार्थीहरू पनि यहीँ आउँदैछन् आफ्नो क्रमबद्ध लाइन रूपमा। यो चाहिँ जेएम एकाडेमी जिरी नगरपालिका 6 हाटडाँडाको टोली रहेको छ। र यहाँ पछाडि अर्को आउँदैछ। यो चाहिँ कहाँ रहेछ भनेदेखि यो चाहिँ जिरी टेक्निकल जेटिएस, यहीँ जिरी नगरपालिका 5 नम्बरमा रहेको जिरी प्राविधिक शिक्षालयको समूह चाहिँ छ। ठुलो ब्यानरसहित अगाडि बढ्दैछ। यहाँ विशाल व्यक्तित्वहरू हुनुहुन्छ यहाँ है त।
ल ल। ओ के छ र तिमीलाई? अब एक्लै छु, के गर्ने के अब यार?
ल जिरी सफल पारौँ।
ओ
के छ दादा?
है।
ठिक छ यार।
ओ सिकारी छ।
ल।
जाउँ नि त।
ल आएँ आएँ, म आइहालेँ।
ओ के भयो यार?
दाउरै बोकेर आएको थियो अनि त पुरै।
यहाँ ड्रोन उडाउनु पर्थ्यो, दामी त आउँथ्यो, एकजना चाहिँ के गर्ने अब?
होइन, मैले अहिले पठाइदिन्छु तिमीलाई, स्न्यापमा म पठाउँछु। एदेखि जेडसम्म स्क्यान हान्न भ्याएको छु।
नाम चाहिँ
सबै सबै।
कृष्ण होइन के साथीले?
त्यो बटन दबाएर झन्डा उत्तोलन गरिदिनको निमित्त र सम्पूर्ण विशिष्ट अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई यो उद्घाटन कार्यक्रममा सहभागी भइदिनको निमित्त हार्दिक अनुरोध गर्दछु।
पान्छ कि पान्दैन?
र यो जुन कार्यक्रम रहेको छ, यो कार्यक्रम हाम्रो नोर्गेन शेर्पाज्यूले चाहिँ सहयोग गरिरहनु भएको छ। उहाँलाई हार्दिक आभारसहित धन्यवाद पनि हामी जिरी नगरपालिकाको तर्फबाट दिन चाहन्छौँ। र हाम्रो यो कार्यक्रम औपचारिक रूपमा झन्डा उत्तोलनबाट भइसकेको छ।
ल यहाँ
अर्को होला, अर्को होला।
पार्टीका जिल्ला स्तरका प्रतिनिधि कमरेडहरू, मित्रहरू र मञ्चमा उपस्थित सबै अतिथिज्यूहरू र यस समारोहमा उपस्थित हुनुभएका आदरणीय जिरीको यो भव्य समारोहमा उपस्थित हुनुभएका दिदीबहिनीहरू, दाजुभाइहरू, म नेपाल सरकारको तर्फबाट नेपाल सरकारको प्रतिनिधिको हैसियतले मलाई यहाँ नियुक्त गर्नुभएकोमा जिरी नगरपालिकाका प्रमुख उपप्रमुख सहित सम्पूर्ण साथीहरू, प्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र यो मेरो लागि चाहिँ अपूर्व अवसर हो यो, किनभने म नेपाल सरकारको म एकजना मन्त्री हुँ। मलाई के विश्वास छ भने जसले देश बनाउँछु भनेर हिँडेको हुन्छ उसले देश देख्नुपर्छ, देश चिन्नुपर्छ र जनतालाई चिन्नुपर्छ। उसले कुन ठाउँको जनताको चाहना के छ, आवश्यकता के छ, कुन ठाउँको स्रोत र साधनले हामीले कसरी मुलुकलाई अगाडि उठाउन सक्छौँ, त्यो चिज हामी आफैले देख्नुपर्छ। अनि मात्रै हामीले जुन सपना देखाएको हुन्छौँ त्यो सपना पुरो गरेको हो त्यसले महत्त्वपूर्ण भूमिका योगदान दिन सक्छ। जिरी म पहिले पनि नआएको मान्छे हो भने जिरी पहिले पनि दुईपटक आएको म, तर आज जिरीको यो भ्रमण वर्षको सन्दर्भमा जिरी एउटा पर्यटकीय क्षेत्रको रूपमा कसरी विकास गर्न सकिन्छ भनेर जिरी नगरपालिकाका साथीहरूले, जिरी नगरपालिकाभित्रका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले जे खालको सपना देख्नु भएको छ, जे खालको आशा गर्नुभएको छ, म यति मात्रै भन्न चाहन्छु। म यहाँ कुनै कोसेली लिएर पनि आएको छैन, कुनै आश्वासन लिएर पनि आएको छैन। म त्यो चाहिँ भोलिका कुरा चाहिँ यहाँ तपाईँलाई ढाँटेर ताली खाएर जाने मन्त्री पनि होइन। म यति भन्न चाहन्छु तपाईँहरूलाई चाहिँ म केही न केही कुराहरू चाहिँ पर्यटनको विकासको लागि हामीले गर्नुपर्ने कुराहरू के हो त, नेपाल सरकारले चाहिँ माथिल्लो सरकारले या प्रदेश सरकारले गर्नुपर्ने कुराहरू, गर्न सक्ने कुराहरू के हो, त्यो कुरा थोरै राख्ने चाहिँ अनुमति चाहन्छु। हामीले सैद्धान्तिक हिसाबले कुराकानी गर्दाखेरि म के भन्छु भने कुनै ठाउँको औद्योगिक विकास गर्नु छ, पर्यटनको विकास गर्नु छ, शिक्षा स्वास्थ्य आदि इत्यादिको विकास गर्नु छ भने पूर्वाधारको निर्माण गर्ने काम, नीति बनाउने काम, कानुन बनाउने काम सरकारको हो। तर एकपटक चाहिँ पर्यटनको लागि पूर्वाधारहरू तयार गरिसकेपछि आफ्ना पाहुनाहरूलाई खुसी पारेर पैसा कमाउने काम, व्यवसाय गर्ने काम, व्यापार गर्ने काम, उद्यम गर्ने काम तपाईँहरूको हो, जनताको हो। यो दुईटा चिज हामी कहिले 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 स्यासमिस गरेर बुझ्छौँ। मानव चाहिँ व्यवसाय गर्ने नै सरकारले हो क्या भने सरकारका मन्त्रीहरू भनिदिन्छन् यहाँ, त्यो गलत कुरा हो। व्यवसाय त तपाईँले गर्ने हो, होटल त तपाईँले चलाउने हो, उद्योग तपाईँले चलाउने हो, व्यापार तपाईँहरूले गर्ने हो, पर्यटकलाई यताउता घुमाएर चाहिँ तपाईँको पैसा त तपाईँले कमाउने हो। त्यस कारणले म के भन्न चाहन्छु भने यो जिरी उपत्यकाको विकासको लागि, जिगर नगरपालिकाको विकासको लागि, पर्यटनको विकासको लागि चाहिँ के के कुरा चाहिन्छ तपाईँलाई, के के आवश्यकता हो अहिले? बाटो त अहिले बाटोको कुरा होला, पुलको कुरा होला, खानेपानीको कुरा होला, सिँचाइको कुरा होला, शिक्षा केन्द्रको कुरा होला, अस्पतालको कुरा होला, या अहिले त टेलिफोन सबै ठाउँमा आउनुपर्ने कुरा होला, इन्टरनेट आउनुपर्ने कुरा होला, ठुल्ठुलो होटलहरू चाहिँ सरकारले बनाउँदैन, त्यो तपाईँले बनाउनु पर्यो, रिसोर्टहरू तपाईँले खोल्नु पर्यो, यहाँको दोकान व्यापारहरू तपाईँले गर्नु पर्यो। सरकारले त बिजुली ल्याइदिने काम गर्छ, सरकारले त बाटो ल्याइदिने काम गर्ने हो, सरकारले अरू चाहिँ पूर्वाधारको कामहरू गरिदिने हो। त्यो पूर्वाधारको निर्माण गर्ने काममा तपाईँलाई आवश्यकता के के छ त्यो कुरा भन्नु होला। योजना बनाउँदाखेरि त्यो कुरामा हामी ध्यान दिन सक्छौँ। र मैले त के भनिरहेको छु भने निश्चित क्षेत्रहरू तोकेर सरकारले चाहिँ पर्यटकीय ठाउँहरू चाहिँ तोकेर चाहिँ काम गर्नुपर्छ। सबै नेपालको गाउँभरि पर्यटनको विकास गर्छु सम्भवै छैन, यो हुने कुरा पनि होइन, त्यो जनतालाई ढाँट्ने कुरा मात्रै हो। जिरी पर्यटनको एउटा जिरी क्षेत्रमा पर्यटनको एउटा विकास हुनसक्छ दोलखाको, सैलुङ क्षेत्रमा पर्यटनको विकास हुनसक्छ दोलखाको, तनहुँको बन्दीपुरमा चाहिँ पर्यटनको विकास हुन्छ। अहिले त लबालब छ तर बन्दीपुर, हामीले सुरु गरौँ त्यसको आद्य। सुकिरहेको बजार, सुनसान भएको बजार अहिले चाहिँ एकदम गुल्जार भइरहेछ। त्यसमा अघि हाम्रो पार्वतीले चाहिँ के कुराहरू भन्नुभयो, म आफ्नो अनुभव पनि तपाईँलाई थोरै थोरै सिकाउँछु, सेयर गर्छु म। आखिर चाहिँ सरकारले मात्रै सरकार मुक्त आएर केही पनि हुँदैन, गर्ने त त्यहाँको जनताले हो, त्यहाँको नेताहरूले हो। अनि त्यो त्यहाँको चाहिँ के अरे नेताहरूले सरकारसँग चाहिँ के अरे समन्वय गरेर पूर्वाधारको काम निर्माण गर्ने कुरामा सहयोग गर्ने हो।
चार्ज बत्तीपछि के हुन्छ हेर्नु।
तर एक दुईजना नेताले त्यो चाहिँ नेतृत्व नगरिकन, निरन्तर लाग्ने नेता नभइकन कुनै पनि कार्यक्रम सफल भएको मैले देखेको छैन।